घुमाने नानीले पनि ल्यायो अहिले त। घुमानी आयो नि त हौ। हेर त, घुमानी आयो नि त हौ।
यसरी पोलेर चाहिँ केमा हाल्छ त?
मुखमा।
अँ हो, एन्सर त ठिकै हो। ल ल, गुड लक, गुड लक सबैजनालाई। A++ है। हाँस्दो पो रहेछ, ल्याउँदैनौ ल्याउँदैनौ त मुर्दारहरू चाहिँ रुँदैनस्? आची
पानी पर्यो नि त, बाटो नहोरेर पानी पर्यो भने
के गरेको तिमीहरू? लेखेको? ल लेख लेख। ए लल्लु पो के अरे कालु पो पर्फेक्ट रहेछ यार।
यस्तो त काटेको, यस्तरी काटेको भए कस्तो त्यस्तै सेपै जान्छ कि।
ल ल ल ल ल ल ल, कसको चाहिँ मजाले गोलो हुँदो रहेछ।
यसरी राखेको, यसरी राखेको,
ल
यसो गर्दैन
ओहो यार,
ल कालु, फेरि फेरि पेल त कालु।
हुन्छ कि हुन्न अब
हुन्छ कि हुन्न रे?
भयो भने भयो।
भएन भने भएन भने मेरो चारपट्टि हो बा
कालुको त यस्तो बल भएको सुरुदेखि नै।
मेरो चारपट्टि हो बा हामी।
अँ घुमाने नानीले पनि ल्यायो अहिले त। घुमानी आयो नि त हौ। हेर त, घुमानी आयो नि त हौ।
अनि यो चाहिँ बिग्रेको यस्तो खै के हो?
अनि
तिमीहरूको त आँटै पुगेन होला, के भन्छ अरे त्यसलाई?
पेल
अलि
लुगा होइन, लुगा।
तेरो अलि प्र्याक्टिस पुगेन।
के भयो त यो?
यी
त्यस्तो नगर्न भनेको होइन, बनाएर त यिनीहरू त कसरी फाल्न फालिदिँदो रहेछ। तिम्रो ढङ्ग छैन?
नभने
ढङ्ग छैन, ढङ्ग छैन कालु।
होइन, बनाएर चाहिँ कसले फाल्छ हौ यसरी?
हामीले
खाली नि जति गरे नि
ला
नगर्न, कोचिन्छ क्या?
जसरी त्यस्तै छ त।
आम्मै, यो कस्तो वाला रोटी हो? ए के अरे पुरी हो? ओ my God, खालीवाला पुरी हो।
राम्रै हुनुपर्छ र काली
आलु आलुलाई इङ्ग्लिसमा के भन्छ?
पट्याटो
ए जानेछ धन्न यति त, अरूले त जाने थिएन कि।
जाने होइन
बाजे, यो यसरी पोलेर चाहिँ केमा हाल्छ त?
मुखमा।
अँ हो, एन्सर त ठिकै हो।
मुखमा मात्र हाल्छ?
पोलेर मुखमा हाल्ने नि त, के फाल्नलाई बनाएको हो त्यो?
होइन, जे भए पनि त भाँडा पनि खानु लाग्यो।
त्यसो भन्नु न यार, अनि
ए अँ भाँडा भन न त अनि, होइन भाँडा भने पो।
भाँडा भने अब अलि बुझ्ने गरी भन्नु पर्यो।
त्यही त, एकैचोटि केमा हाल्ने भन्छ मुखमा।
आजको यो विदाई कार्यक्रम तथा फेरि भेटौँला कार्यक्रमका अध्यक्षज्यू, निर्णायक मण्डल तथा सम्पूर्ण सरहरू तथा 10 कक्षाका दाजुदिदीहरू, सबैलाई मेरो नमस्कार। हजुरहरूलाई यहाँ बोलाउनुको मुख्य कारण हो हजुरहरूलाई एसई परीक्षाको बारे एसई परीक्षाको बिदाई यापन गर्नु हो। हजुरहरूले यो विद्यालयमा बसेर धेरै रमाइला र नरमाइला कुराहरू चाहिँ भोगिराख्नु भएको छ। हामीबाट केही गल्ती भए हजुरहरूमा सबैलाई माफी माग्न चाहन्छु र सबैको उत्तर प्रगतिको कामना गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार।
आदरणीय यस विद्यालयका सभाध्यक्षज्यू र प्रधानाध्यापकज्यू, कार्य सञ्चालकज्यू र सम्पूर्ण शिक्षकहरूमा र मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। र आज हुन गइरहेको यस विदाई तथा फेरि भेटौँला कार्यक्रम, यो विदाई होइन कि फेरि भेटौँला कार्यक्रम हो, किनभने हामी फेरि पनि भेट्नेछौँ। यो विदाई फेरि भेटौँला कार्यक्रममा बोल्न अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सर्वप्रथम त यस विद्यालयका शिक्षक गुरुवर्गहरूमा क्षमा याचना गर्न चाहन्छौँ, किनभने हामीले उनीहरूलाई धेरै सतायौँ र अपमान गऱ्यौँ, तैपनि उनीहरूले सहेर र समय निकालेर हामीलाई पढाइमा निरन्तरता दिइरहनुभयो र यसै परीक्षाका लागि सक्षम, यसै परीक्षा दिनको लागि सक्षम बनाउनु भयो। यस वर्ष धेरै शिक्षकहरू सरुवा भई अन्य ठाउँमा गए र कतिपय पिरियडहरू त खाली नै थिए, तैपनि यहाँ हुनुभएका शिक्षकहरूले आएर कक्षा सम्हालिदिनु भयो। त्यसैले यस विद्यालयका शिक्षकहरूलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र नौ कक्षाका विद्यार्थी अबका भाइ बहिनीहरूले यस्तो गल्ती गर्ने छैनन् र अनुशासनपूर्वक विद्यालयमा बसेर पढेर आफ्नो सपना बनाउने छन्। नौ कक्षाका विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने उनीहरूले सम्मानपूर्वक यस कार्यक्रम सञ्चालन गर्नुभयो र यस स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र यस अझै पनि भन्नुपर्दा हाम्रो 10 कक्षाबाट पनि एउटा नृत्य रहेको छ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
अर्को आइज आइज। ठाउँ बस, ठाउँ ठाउँ मिला मिला।
कैसा लगा मेरा मजाक?
ओए हौडा रहेछ यिनीहरू त।
यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने
ल भाइ गुड लक। ए प्लस ल्याउने है सनम है, ए डबल प्लस है।
हजुर
ल भाइ ए माइनस ल्याउने हो कि? ल गुड लक, राम्रोसँग दिएर अब है। ए त्रिपल प्लस हान्छ होला यिनीहरूले खै। ल ल राम्रोसँग दे, राम्रोसँग दे ल।
गुडको गुड लक।
ल राम्रोसँग दिएर आउने त्यहाँ इक्जाम, राम्रोसँग दिएर आउने इक्जाम है। ल ल गुड लक, गुड लक सबैजनालाई। ए डबल प्लस है। हाँस्दो पो रहेछ, ल्याउँदैनौ ल्याउँदैनौ त्यति, हाँस्दो पो रहेछ यिनीहरू त। Good luck. तँ त उता, तँ त अर्कै हो। खै कहाँ गयो? यति हो सक्यो? ए त्रिपल प्लस है केटा, गुड लक। ल ल राम्रोसँग दिएर आउने इक्जाम। ओए तिमीहरू, ओए तिमीहरू हक गरेर नछुटिने हो र? हेर यसको नाटक फेरि नाटक नाटकै हो। नाटक नाटक यिनीहरूको नाटक। जाऊ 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 घर जाऊ, घर जाऊ, जाऊ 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 ल जाऊ। अच्छी
तिमी पनि नरौ है।
ए ल यिनीहरू दुईजना त छुट्टियो त है। ए सकिएन तिमीहरूको त मुर्दारहरू चाहिँ रुँदैनस्? रुँदैनस् तिमीहरू?
के त भएर रुन नमिलेको भन्न, कुरो सक्यो नि।
साँच्चै?
हुन त म नि रोइन।
ल जाऊ सबजना नाच, ल जाऊ एकचोटि। रुने होइन के, हाँसेर चाहिँ बिदाइ गर्ने हो। आयो आयो म ट्याङ्ग्रे आयो, आऊ सबजना आऊ।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन।
मेरी हो मेरी हो, अरूलाई धनको पात, मायालाई पानको पात।
पानी पर्यो नि त, बाटो नहोर्न पानी पर्यो भने। पानी पऱ्यो कि बाटो नहोर्न। हाम्रो बुद्ध मिलन माध्यमिक विद्यालयको चाहिँ यो हाम्रो आजको ब्याच 2081 को विद्यार्थीहरूलाई चाहिँ बिदाबाजीको कार्यक्रम थियो होइन। अनि त्यो चाहिँ सकिसक्यो र यसले चाहिँ हाम्रो हुन्छ नि, मैले जस्तै पोहोर परारको पनि हालेको थियो होइन यिनीहरूको बिदाई कार्यक्रमको, अनि यसपालि पनि हालिरहेको छु। यो वर्षपछि यसले चाहिँ के झल्काउँछ भनेपछि हाम्रो पालोमा पनि यस्तै भएको थियो होइन, अनि हामीभन्दा अगाडिको ब्याचको पनि यस्तै भएको थियो। नरमाइलो नै हुन्छ प्रायः। अब सँगै 10सम्म पढेको साथीहरू सबै छुट्टिन्छ, अब कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ है, सधैँ सँगै पनि त भइँदैन। अब सँगै भनेको चाहिँ स्कुल लाइफको यो 10 क्लाससम्म मात्रै हो। अनि त्यसपछि चाहिँ फेरि कोही कसैले ल हामी भेटौँ, हामी क्लासको जो जति पनि थियो सबजना भेटौँ, ल आज रमाइलो गरौँ, यता जाऊँ उता जाऊँ भनेर त्यो जति प्लान गरे पनि हुँदै हुँदैन क्या। अब पहिला 10सम्म चाहिँ हामी जता जाँदा पनि जे गर्दा पनि सँगै हुन्थ्यो होइन साथीहरू, एकदम प्लान सक्सेस हुन्थ्यो। ल यसलाई जाऊँ त्यसलाई जाऊँ भन्ने बित्तिकै एकदम सक्सेस हुन्थ्यो कि सबजना जम्मा हुन्थ्यो नि त। अब 10 क्लासको बिदाई सकिसकेपछि चाहिँ, स्कुल लाइफ सकिसकेपछि चाहिँ त्यस्तो हुँदैन, सबैको आफ्नै लाइफ हुन्छ, आफ्नै सुरमा हुन्छ सबैजनाको। अब उस्तै पऱ्यो, अब कलेज पनि सँगै हुँदैन क्या। हाम्रो पनि त्यस्तै भएको हो, कतिजना साथीहरूको सम्झना आउँछ, तर पनि भेटौँ ल यतै घुम्न जाऊँ उतै घुम्न जाऊँ, पहिलाको जसरी सबैजना सँगै हौँ भन्दा चाहिँ अलिकति कसैको के मिल्दैन कसैको के मिल्दैन क्या। अनि त्यही भएर यो स्कुल लाइफ जस्तो एकजुट चाहिँ हुन अलिक गाह्रो नै हुन्छ स्कुल लाइफ सकिएपछि। अनि 12 सकेपछि त झन् अब त्यही हो, सबै आफ्नै सुर, माछा घुर आफ्नै सुर है। ल यति नै हो, बिदाई कार्यक्रम सकिसक्यो। र अब यो हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैजना घर गइसक्यो र म पनि घरतिर लाग्छु। अब त्यही हो, यो चाहिँ हाम्रो एउटा हुन्छ नि सबैजनालाई झल्काउँछ कि यो बिदाई कार्यक्रमले चाहिँ यो स्कुलमा जो जति पनि पढ्यो 10सम्मको मोमेन्ट कस्तो हुन्छ र 10 पछिको मोमेन्ट अब कस्तो हुन्छ त्यो आफै बिस्तारै थाहा पाउँछ विद्यार्थी भाइ बहिनीहरूले है। अब यति भन्दै आजको यो कार्यक्रम पनि सकियो र आजको भ्लग पनि म यहीँ सकाउँछु। Thanks for watching, good luck to all SEE batch 2081 है त। इक्जाम राम्रो गर्नु होला। Bye bye guys, that's it, take care guys, bye bye. अब हामी छुट्टै अर्को भ्लगमा भेट्नेछौँ है त।